जब हामी चुप बसेर सब थोक सहन्छौँ तबसम्म दुनियाँलाई धेरै राम्रो लाग्छ। तर एकचोटि मात्रै सच्चा हकिकत भनिदिनुस्, सबैभन्दा खराब तपाईँ नै बन्नुहुन्छ। जब कसैले बुझ्दैन भने उसलाई सम्झाउनुको पनि जरुरत के? जब कसैले मान्दैन तब उसलाई मनाउनुको पनि जरुरत के? जुन सम्बन्धमा एक अर्कामा सम्मान नै छैन त त्यो सम्बन्धलाई आफ्नो मानिराख्ने जरुरत के? जित केका लागि र हार केका लागि? जिन्दगीभरको यो टकराव केका लागि? जो पनि आएको छ ऊ जान्छ एक दिन, फेरि मान्छेलाई यति अहंकार केका लागि? तपाईले जतिसुकै सम्बन्धहरू बनाउनुहोस्, साथीहरू बनाउनुहोस्, यो कुरा कहिल्यै नबिर्सिनुहोला। गन्तव्य त तपाईको सिर्फ आफ्नै हुने गर्छ। भिडियो अन्तिमसम्म सुन्नुहोला। यदि उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्, ताकि मेरो नयाँ भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। जो मान्छे दिलका सच्चा हुन्छन्, जिन्दगीले उनीहरूकै परीक्षा ज्यादा लिने गर्छ। जो ज्ञानी छ उसमा घमण्ड कसरी, र जसमा घमण्ड छ ऊ ज्ञानी कसरी? को आफ्नो हो, को पराई हो, खराब समयमा तपाईले सबैलाई चिनिसक्नुभयो। भुलिदिनेछन् ती मान्छेहरूले जसका लागि हामीले पुरै दुनियाँ बिर्सिदिन्छौँ। कमी त तपाईमा पनि छ, किनकि हर कसैलाई झट्ट विश्वास गरिदिनुहुन्छ। यहाँ जिन्दगीको त केही भरोसा छैन, तर हामी भने मान्छेहरूसँग आशा गरेर बसिरहेका छौँ। जुन बेला समय र हालत दुवैले साथ दिँदैनन् तब उनीहरूलाई पनि सुन्नुपर्छ जसको औकात हुँदैन। मान्छेहरूले जब सोध्दछन् कि तपाईँ के काम गर्नुहुन्छ, खासमा उनीहरूले हिसाब लगाइरहेका हुन्छन् कि तपाईलाई कति इज्जत दिने भन्ने कुरा। श्रीकृष्ण भन्नुहुन्छ कि कष्ट र कठिनाईहरू जीवनका यस्ता हिस्सा हुन् जसले आत्मालाई शुद्ध गराएर महानतातर्फ लैजान्छ। दर्दहरू तपाईलाई भित्रैबाट टुटाउनका लागि होइन, मजबुत बनाउनका लागि आउने गर्छन्। जब हामीले सबैभन्दा आफ्ना भनिएका बाटै धोका, अपमान पाउँछौँ, समयसँगै भने जस्तो केही हुँदैन, असफल भएको महसुस हुन्छ, केही गर्न नसकेको भान हुन्छ, तब यो कुनै गहिरो आघातभन्दा कम हुँदैन। यो स्थितिले हामीलाई कमजोर र असहाय महसुस गराउन सक्छ, तर यही क्षणमा हाम्रो जीवनले नयाँ केही सिक्ने कोसिस गरिरहेको हुन्छ। जसै सुनको महिमा तब बढ्दछ जब ऊ आगोमा पगालिएर निखारिन्छ। आगोको ताप उसलाई नष्ट गर्नका लागि होइन, त्यो त उसको अशुद्धिलाई हटाउन र थप चमकदार बनाउनका लागि हुन्छ। त्यसै प्रकार जिन्दगीमा जब खराब समय आउँछ, यो हामीलाई भित्रैबाट सुधार्ने र केही ठूलो चिज सिकाउने तरिका पनि हो। यो अनुभवले हामीलाई सिकाउँछ कि हामीले कुन चिजलाई महत्त्व दिनुपर्छ र कुन चिजबाट टाढा रहनुपर्छ। यदि जीवनमा शान्ति पाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो मनलाई शान्त गर्नुहोस्। आफ्नो गल्ती पनि मान्न सिक्नुहोस्, किनकि सधैँ अरूको गल्ती मात्रै पनि हुँदैन। तपाईँ परवाह गर्न छोडिदिनुहोस्, मान्छेहरूले तनाव दिन पनि छोड्नेछन्। बाटो जस्तो सुकै होस्, बस तपाईलाई थाहा हुनुपर्छ कि जाने कहाँ हो। मान्छेलाई मर्नुबाट डर लाग्दैन, तर पटक पटक मरेर बाँच्नुमा डर लाग्ने गर्छ। सङ्घर्षले जरुर थकाउँदछ, तर हामीलाई बाहिरबाट सुन्दर र भित्रबाट मजबुत बनाउने गर्छ। जिम्मेवारी एक खास कुरा पनि हुन्छ कि यसले तपाईलाई बिग्रिन दिँदैन। कसैको हात तब मात्र पक्रिनुहोस् जब त्यो साथ जिन्दगीभर निभाउन सक्नुहुन्छ। ईश्वरले पनि बरु एक्लै राखुन्, तर कहिल्यै त्यस्ता मान्छेहरूसँग भेट नगराउन् जो आउँछन् र हाम्रो भावनासँग खेलेर जान्छन्। श्रीकृष्णका अनुसार यो संसार एक कर्मभूमि हो। यहाँ हर व्यक्तिले आफ्नो कर्मको फल भोग्दछन्। जब हाम्रो खराब समय चल्छ, यसको अर्थ यो होइन कि हामीले केही गल्ती गर्यौं।
यही समयले नै हामीलाई चम्काउने दिशातर्फ अघि बढाउनेछ। जब तपाईले मान्छेहरूको नराम्रो व्यवहारलाई आफूमा हाबी हुन दिनुहुन्न, तबसम्म तपाईलाई केही हुने छैन। यो सबै हाम्रो भावनाको खेल हो। त्यसैले आफूले आफैलाई कमजोर मान्न छाडिदिनुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, खराबको अन्त्य खराबले हुँदैन, यो राम्रोपनको प्रकाशले हुने गर्छ। क्षमा र सकारात्मकता पनि एक शक्ति हुन् जसले तपाईको हृदयलाई मात्र शुद्ध गर्दैनन्, अरूहरूलाई पनि बदल्ने प्रेरणा दिन्छन्। यो सोच्नु आवश्यक छ कि बदलाको भावनाले तपाईको शान्तिलाई नै भङ्ग गरिरहेको हुन्छ र तपाईलाई नकारात्मकताले भरिदिन्छ। यदि कसैले नराम्रो भन्यो भने मनमा नलिनु, किनकि यो दुनियाँमा यस्तो कोही पनि छैन जसलाई सबै कुरा राम्रै मात्र भनियोस्। यति समझदार बन्नुहोस् कि मान्छेहरूलाई माफ गरिदिनुहोस्, तर यति बेवकुफ पनि नबन्नुहोस् कि धोका दिनेलाई फेरि विश्वास गर्नुहोस्। समय सधैँ आफैलाई बदल्नुमै भलाइ छ, तर यदि समयले बदल्यो भने धेरै कष्ट पनि हुनेछ। तपाईले काम गरिरहनुहोस्, कसैले सम्मान गरोस् या नगरोस्, तर तपाईको अन्तरात्माले सदा तपाईको सम्मान गर्नेछ। जो मान्छेको सोच ठूलो हुन्छ, उसैको जिन्दगीमा समस्याहरू खडा हुन्छन्। मनमा उत्रिनु र मनबाट उत्रिनु केवल मान्छेको व्यवहारमै निर्भर छ। जब गिराउनेहरू आफ्ना छन् भने सम्हालिनको लागि धेरै समय लाग्छ। एक दिन सबैको हिसाब हुन्छ, किनकि जिन्दगी एक कर्मको किताब हो। श्रीमद् भागवत गीतामा भगवान श्रीकृष्णले हामीलाई सिकाउनुहुन्छ कि सच्चा योद्धा उही हो जसले आफ्नो क्रोध र प्रतिशोधमाथि विजय प्राप्त गर्छ। श्रीकृष्णको यो उपदेश छ कि जसले जस्तो कर्म गर्छ उसले त्यस्तै नै फल भोग्नुपर्छ। जसले तपाईलाई कष्ट पुर्याउँछ उसले आफ्नो कर्मको फल निश्चित रूपमा भोग्नेछ। तपाईले उसको कर्मको जवाफ आफ्नो कर्मको महानताले दिनुपर्छ। मानौ कसैले तपाईमाथि विश्वासघात गर्यो र क्रोधमा तपाईले पनि उसको जस्तै व्यवहार देखाउन थाल्नुभयो। यदि तपाई पनि ऊ जस्तै हुनुहुन्छ भने ऊ र तपाई एक जस्तै बन्नुहुन्छ। विश्वासघातीलाई जवाफ दिनुहोस्, मात्र आफ्नो कर्मको महानताले। यसो गर्नाले नै तपाई ऊभन्दा धेरै माथि उठ्न सक्नुहुनेछ। यदि जीवनमा सबै थोक सजिलो हुन्थ्यो भने हामीले कहिल्यै केही नयाँ सिक्ने थिएनौँ। मुस्किलहरूले नै हामी भित्रको शक्ति र साहसलाई जागृत गरिदिन्छन् र एक दिन तपाईले पछाडि फर्केर हेर्नुभयो भने त्यही खराब समय नै कुनै न कुनै तरिकाले महत्त्वपूर्ण साबित हुनेछ। जीवनको एउटा सत्य यो पनि हो कि हरेक कठिनाईहरू चाहे जेसुकै हुन्, समयसँगै अवश्य हल हुन्छन्। जब हामीलाई लाग्छ कि सबै चिज गुमायौँ, तब हामीलाई आफूभित्रको शक्ति पहिचान गर्ने अवसर मिल्छ। कुनै पनि स्थितिमा तपाईँ यदि घबराउनु भएन भने यो बुझ्नुहोस् कि तपाईले मुस्किलहरूलाई पार गर्दै हुनुहुन्छ। यदि तपाईलाई लाग्छ कि सबै बाटाहरू नै बन्द भए, यो तपाईको सोचको भ्रम हो। वास्तवमा ती बाटाहरू तपाईका लागि एक नयाँ र अझै उत्कृष्ट बाटा खोल्नका लागि ईश्वरले बन्द गरिदिनु भएको थियो। यो कुरा कहिल्यै नबिर्सिनुहोला कि भगवानले कहिल्यै ढोका बन्द गरिदिनुहुन्न जहाँ निस्कने अर्को ढोका हुँदैन। एक्लै खडा हुने साहस राख्नुहोस्। यो दुनियाँले सिर्फ ज्ञान दिन्छ, साथ होइन। कसैको सरल स्वभाव उसको कमजोरी होइन, उसको बुबा आमाले दिएको संस्कार पनि हो। जसले तपाईलाई कष्ट दिए, कष्ट त तिनीहरूलाई पनि मिल्छ र विश्वास राख्नु तपाईलाई यो देख्ने मौका पनि मिल्छ। एक्लै रहनु एकदमै सही हो, तिनीहरूको साथ भन्दा कि जसले तपाईको कुनै कदर नै गर्दैनन्। कसले भन्छ कि मलाई कसैले मन पराउँदैन? पीडाहरूलाई सोध्नुहोस् कि उनीहरूले मलाई कति मन पराउँछन्। आशा सधैँ जिउँदो राख्नुहोला। हेर्दै जानु, आज हाँस्नेहरूले भोलि ताली बजाउनेछन्।
तपाईको जिन्दगीमा तबसम्म केही बदलिँदैन जबसम्म तपाईले स्वयंलाई बदल्नुहुन्न। कसैले तपाईलाई साथ दिने छैन। यहाँ लड्ने पनि आफै हो र सम्हालिने पनि आफै हो। तपाई जति डराउनुहुन्छ दुनियाँले तपाईलाई त्यति नै डर देखाइरहनेछ। यदि हिम्मत बढाउनुहुन्छ त यही दुनियाँले शिर झुकाउनेछ। धैर्य र विश्वाससँगै हर बाधालाई पार गर्नु नै असली सफलता हो। जब मान्छेहरूले तपाईलाई एक्लै छाडिदिन्छन् तब भगवान तपाईको साथमा हुनुहुन्छ। यो त्यही समय हो जुन तपाईले महसुस गर्नुपर्दछ कि उहाँ नै तपाईको सबैभन्दा ठूलो साथी हो। तपाईको मनमा जुन कुरा हुन्छ त्यो भगवानसम्म पुग्छ। तपाईको हर चिन्ता, डर र समस्यालाई उहाँ जान्नुहुन्छ र सधैँ तपाईका लागि सोचिरहनु भएको हुन्छ, जुन कुरा अरू कसैलाई थाहा भएको हुँदैन। दुःख केवल एक आन्तरिक यात्राको हिस्सा हो जसले कठिनभन्दा कठिन बाटोको यात्रालाई छिचोल्न ट्रेनिङ दिइरहन्छ। र ट्रेनिङको महत्त्व के हुन्छ यो त पुरा दुनियाँलाई थाहा छ। त्यसैले हर दुःखलाई एक अवसरको रूपमा देख्नुहोस् र यसलाई सहेर आफूभित्रको तागतलाई चिन्ने कोसिस गर्नुहोस्। एक्लोपन आत्मचिन्तनको अवसर हो। जीवनमा यस्तो समय आउँछ हामीलाई लाग्छ कि हामी एक्लो छौँ र दुनियाँले मलाई बुझ्नै सक्दैन, तर वास्तवमा एक्लोपनले हामीलाई आफूभित्रको आवाज सुन्ने समय दिन्छ। त्यसैले एक्लोपनलाई चिन्तामा होइन चिन्तनमा लगाउनुहोस् र चिन्तनलाई कर्ममा बदल्नुहोस्। त्यसपछि तपाईलाई कसैले रोक्न सक्ने छैन। जिन्दगीमा यदि खुसी रहनु छ भने पहिले उनीहरूलाई भुलिदिनुहोस् जसले तपाईलाई भुलिदिए। यदि कसैको स्वाभिमानमाथि बार बार चोट पुर्याइएको छ भने सम्बन्ध जतिसुकै प्यारो किन नहोस्, अन्तिममा हुने भनेकै टुट्नु हो। वास्तविक मान्छेहरू सच्चा कुराहरूबाट चिनिन्छन्, राम्रा कुराहरू त भित्ताहरूमा पनि लेखिएका हुन्छन्। बाहिरबाट शान्त देखिनको लागि भित्रबाट धेरै लड्नुपर्छ। पहिले आफू स्वयंमा ध्यान दिनुहोस्, तब मात्र समय मिल्यो भने अरूलाई ज्ञान दिनुहोस्। तपाई उसको लागि जिउन सिक्नुहोस् जो तपाईका लागि मर्न पनि तयार छ। मन ठूलो हुनुपर्छ, कुरा त सबैले ठूला ठूला गर्छन्। गुमिसकेको चिजलाई याद नगर्नुहोस् र जे छ त्यसलाई बर्बाद नगर्नुहोस्। जो मान्छे भित्रैबाट मर्दछन् अक्सर तिनै मान्छेले अरूलाई जिउन सिकाउँदछन्। आफैमाथि विश्वास हुनुपर्छ। जिन्दगी त कहीँबाट पनि सुरु हुन सक्छ। पुस्तक र बुबा आमाको कुराले जिन्दगीमा कहिल्यै धोका दिँदैन। पिताले पिटेको पुत्र, गुरुले पिटेको शिष्य, सुनारले पिटेको सुन, यी सधैँ आभूषण नै बन्ने गर्छन्। जिन्दगी एक साइकल चलाउनु जस्तै हो। ब्यालेन्स बनाइराख्नका लागि तपाई चलिरहनुपर्छ। मान्छे जतिसुकै धनी किन नबनोस्, आफ्नो दुःख बेच्न सक्दैन, वास्तविक सुख चयन खरिद गर्न सक्दैन। कहिलेकाहीँ आफ्नै मनलाई सम्झाउनु पनि उचित हुन्छ, किनकि हरेक चाहनाले खुसी दिँदैन। यो दुनियाँमा कोही पनि कसैको हुँदैन। हामी सोच्दछौँ कि कोही त छ जो मात्र मेरो हो, तर समय आइसकेपछि त्यो पनि हाम्रो हुँदैन। तपाईले कहिल्यै महसुस गर्नुभयो कि सबथोक तपाईको विरुद्धमा छ? याद गर्नुहोला, सफलता र राम्रो समयको द्वार खोल्नका लागि चाहे मेहनत, चाहे सङ्घर्ष, चाहे लडाईँ, चाहे अपहेलना, कुनै न कुनै चिजको टकराव झेल्नै पर्ने हुन्छ। जीवनमा कठिनाई देखेर नरोकिनुहोस्, धैर्यता अपनाउँदै यसलाई पार गर्नुहोस्। हरेक मुस्किलपछि एक नयाँ अवसरले तपाईलाई पर्खिरहेको हुन्छ। तपाई त त्यो अवसरका लागि आत्मविश्वासका साथ तयार हुनुपर्छ। भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। साथै सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।
अर्को नयाँ भिडियोसम्मका लागि धन्यवाद। जय श्री कृष्ण।